रबि लामिछानेमाथि प्रहरीले गर्यो कडाइ, रबिका बुथ कब्जा गरी रबिमाथि गुण्डाको आक्रमण, रबि रिसले आगो, अब कसैलाई नछोड्ने चेतावनी। बज्यो खतराको घन्टी, बालुवाटार खैला बैला रेणु दाहालले मतपेटिका लुकाइन्। खतरनाक झडप भएपछि रवि मिडियामा मतदान सकिनासाथ डाक्टर केसीको भविष्यवाणी, तीनवटै क्षेत्रमा रासपाको जित पक्का, अचम्म भयो। दुई मतदान सेनाको कब्जामा, बाघ झैँ गर्जिए रवि। चितवन मतदान स्थलमै दीपक बोहरामाथि हातपात, रविलाई जनताले बचाए। गुण्डाहरूदेखि रविले अब कसैलाई नछोड्ने चेतावनी। भरतपुरको एक मतदान केन्द्रमा धकेला धकेल भएपछि के भन्छन् रवि लामिछाने? चितवन 2 आज भइरहेको उपनिर्वाचनमा एक केन्द्रको मतदान स्थगित भएको छ। भरतपुर 11 को नयाँ किरण माविमा मतदान स्थगित भएको हो। प्रहरीका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रवि लामिछाने उक्त केन्द्रमा पुगेपछि उक्तका समर्थकले नाराबाजी गरेका थिए। लामिछानेका समर्थकले नारा लगाएपछि अन्य दलका कार्यकर्ताले मतदान केन्द्रमा नाराबाजी गर्न पाइँदैन भन्दै विरोध गरेका थिए। सो क्रममा दुई पक्षबीच धकेला धकेल भएको थियो। रासोपाले उक्त धकेला धकेलमा आफ्ना केन्द्रीय सदस्य दीपक बोहराको मोबाइल फुटाएको बताएको छ। उनी भिडियो खिचिरहेका थिए। धकेला धकेल भएपछि फेसबुक लाइभमा आएर रासोपा सभापति समेत रहेका लामिछानेले आफू त्यहाँ पुग्दा समर्थकहरूले सामान्य रूपमा स्वागत गरेको बताएका छन्। मङ्सिरको चुनाव आफू मतदान केन्द्रमा पुग्दा यो भन्दा ठुलो स्वागत भएको उनले बताएका छन्। म पुग्दा त्यहाँ I I भन्ने हुटिङ गर्ने सामान्य कुरा गरेका थिए, तर त्यसपछि अरू दलका कार्यकर्ताले हामीमाथि धकेला धकेल गरे। लामिछानेले भने, म अहिले अरू मतदान केन्द्रमा जाने अवस्था छैन। उनले मतदानलाई शान्तिपूर्ण तरिका सम्पन्न गर्न अरू दलका कार्यकर्तालाई आग्रह गरेका छन्। 12मा जसपाले बुथ कब्जा गरेको भन्दै सीके राउतको हार गुहार। जनमत पार्टीका अध्यक्ष सीके राउतले 12मा दुईवटा बुथ जनता समाजवादी पार्टी जसपाले कब्जा गरेको आरोप लगाएका छन्। पचरौता नगरपालिकाको बेलडाँडी र देवता झिपकैया बुथ जसपाका कार्यकर्ताले कब्जा गरेको उनले दावी गरे। ती बुथमा आफ्ना प्रतिनिधिलाई प्रवेश गर्न रोक लगाएको राउतको गुनासो छ। बिहानै गढीमाई दर्शन गरेर मतदान केन्द्र घुम्न निस्किएका राउतले भने, पचरौता नगरपालिका बेलडाँडीमा हाम्रा प्रतिनिधिलाई छिर्न दिएको छैन। त्यस्तो अवस्था देवता झिपकैया बुथमा पनि देखिएको छ। आफूले हिजै जसपाले बुथ कब्जा गर्न सकेको भन्दै स्थानीय प्रशासनलाई खबर गरे पनि व्यवस्था गरेको पनि राउतले बताएका छन्। मैले हिजोदेखि नै जसपाले बुथ कब्जा गर्न खोजेको भनेर प्रहरी प्रशासनलाई जानकारी दिएको थिएँ, तर अहिलेसम्म हाम्रो कुराको सुनवाई भएको छैन उनले भने। प्रहरी प्रशासनको मिलेमतमा नै जसपाले बुथ कब्जा गरेको दावी गर्दै उनले सम्बन्धित निकायको ध्यान आकर्षण गराएका छन्। 12-2मा जसपाबाट केन्द्रीय अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका शिवचन्द्र कुशवाहा उपेन्द्र उम्मेदवार रहेका छन्। यी दुईबीच नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।